भने ज्ञानेन्द्र शाहीसँग बसेर कुरा गरिदिनु होला।
ल्याउ न। यहाँ पछाडिबाट खिच्नलाई लाइभ गर्ने
उहाँलाई चाहिँ एउटा खुट्टा तार्ने प्रवृत्ति, यो माथि गयो भने यो अभियानको हिरो बन्छ, हामी केही पनि हुँदैनौँ, हामीले चाहिँ केही त हुन सक्दैनौँ, ऊ मात्रै माथि बन्ने भयो भन्ने एउटा प्रवृत्ति मनमा छ भने त्यो प्रवृत्तिलाई त्यागिदिनुहोस्। आज ज्ञानेन्द्र शाही यो अभियानमा छ, हजारौँ मान्छेहरू हो, हुन त हाम्रा अरू अभियन्ता पनि हुनुहुन्छ, तर आज हजारौँ युवाहरू यो अभियानमा किन जोडिएका छन् त भन्दा एउटा ज्ञानेन्द्र शाहीको नामले पनि हजारौँ युवाहरू यो अभियन्तामा जोडिनु भएको छ।
यहीँबाट खिच न, यस्तै हेरेर यहीँबाट यस्तै खिच न।
किनभने ज्ञानेन्द्र शाहीको एउटा हिम्मत, साहस छ, साहसलाई सबैले सम्मान गर्नै पर्छ। एउटा 27 वर्षको युवा, उहाँको उमेरमा म पनि एउटा बाउको खर्च ल्याएर काठमाडौँमा एउटा कोठा बालेर आनन्दले क्याम्पस पढेर बस्थेँ। मलाई 2 रुपियाँ चाहियो भने मैले बाउसँग माग्थेँ, काठमाडौँमा रमाइलो गरेर बस्थेँ। त्यस्तो गरी मैले पनि यो 27-28 वर्षको यो जीवन बिताएको हुँ। आज त्यही ज्ञानेन्द्र शाही 27-28 वर्षको युवा एक वर्षभित्र 6 चोटि जेलमा गएको छ। कसको लागि त भन्दा देशको लागि। 6-6 पटक जेल जानुभएको छ। विपक्षी सरकारका मान्छेहरूलाई उहाँलाई ज्यान मार्ने ठाउँमा कतिचोटि आक्रमण गरेका छन्, पटक पटक आक्रमणबाट बाँच्न सफल हुनुभएको छ।
टोपी झऱ्यो, ठिक छ टोपी, ठिक छ टोपी झऱ्यो के
त्यो के को लागि त? त्यो तपाईँ हाम्रै लागि ज्ञानेन्द्र शाहीले त्यो गर्नुभएको हो। जस्तो उहाँ पनि जुम्लामा एउटा राजाको सन्तानको छोरा हो, उहाँलाई खाना लाउन र यो कार्य गर्नुपर्ने छैन।
यतै अगाडि गर के, अगाडि मात्र देखाऊ के।
उहाँको सम्पत्तिले पनि उहाँलाई आनन्दले ऐस आराम गरेर उहाँ आफ्नो व्यक्तिगत जीवन बनाउन सक्नुहुन्छ।
तपाईँहरूको मात्रै? अन्त कहीँ पनि
तर उहाँले त्यो ऐस आरामको जिन्दगीलाई यसलाई एउटा समाज परिवर्तन गरौँ, यो देशमा केही कुराको परिवर्तन गरौँ भनेर जुन उद्देश्यको लागि उहाँ लाग्नु भएको छ, उहाँलाई हामी सबैजनाले प्रत्येक पदमा, प्रत्येक कदम कदममा उहाँलाई सफल गरौँ, सफल गर्न सहयोग गरौँ, खुट्टा तान्ने प्रवृत्ति नगरौँ र उहाँलाई सहयोग, अपेक्षा, सुझाव दिएर उहाँलाई चाहिँ यो जुन हाम्रो अभियानको लक्ष्य छ त्यो लक्ष्यमा पुग्नको लागि उहाँलाई हामीले एकदम सहयोग गरौँ। म छोटकरीमा हाम्रो अभियानको विषयमा अलिक 2 मिनट बोल्न चाहेँ। हाम्रो यस अभियानले अहिले तिनवटा कुराको लागि एउटा अभियानले हामीले एउटा अभियानको मूल उद्देश्य छ। हामीले त्यसमा के भनेको छौँ भने प्रत्येक नागरिकले शिक्षा निःशुल्क पाउनुपर्छ, स्वास्थ्य निःशुल्क पाउनुपर्छ र प्रत्येक युवाहरू, बेरोजगार युवाहरू विदेश जानु हुँदैन, हाम्रै देशमा रोजगारीको सिर्जना गरौँ, यही रोजगार दिन सक्नुपर्छ। अहिले हाम्रो यो अभियानको मुख्य उद्देश्य त्यही हो। त्यो अभियानलाई कसरी सुचारू गर्ने हामीले पनि बोलेर मात्रै हुँदैन, व्यवहारमा यो कामहरू कसरी गर्ने हामीले अहिले संयोजकज्यूले पनि यो विषयमा एउटा अवधारणा बनाउनु भएको छ, एउटा लक्ष्य बनाउनु भएको छ। यो अवधारणा अनुसार हामी अगाडि बढ्छौँ, जुन कुरा तपाईँहरूलाई संयोजकज्यूले जानकारी गराउनुहुन्छ।
लाइभ त भइरहेछ।
र म अब यहाँ अतिथिज्यूहरू पनि धेरै हुनुहुन्छ र अरू मभन्दा अगाडि यस अभियानका अन्य साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि बोल्ने समयलाई मध्यनजर राख्दै म धेरै लामो समय लिन्न।
यता बस्नु कि त्यहाँ बसेर खिच्दा पनि हुन्छ, बसेर खिच, तेर्सो पार, तेर्सो बस बस त्यहाँ।
अब म तपाईँहरू यस अभियानका हिजो जो साथीहरू के हाम्रो यो केन्द्रीय सदस्य जुन सल्लाहकार समितिका साथीहरू जति यहाँ हुनुहुन्छ, उहाँले जुन सदस्यता दिनुभएको छ, उहाँहरूलाई म एउटा शपथ ग्रहणको कार्यक्रम छ। कृपया तपाईँहरू सबैजना आफ्नो आफ्नो ठाउँबाट उठिदिनुहोला र दाहिने हातलाई बायाँ देब्रे छातीमा राखेर म यहाँ तपाईँहरूलाई शपथ ग्रहण गराउँदैछु। म यो अभियानको एउटा शपथ ग्रहण कार्यक्रम छ, यो शपथ ग्रहण गराउँदैछु र तपाईँहरूले म भनेपछि आफ्नो नाम भन्नुहोला, त्यसपछि मैले यहाँ जे जे भन्दैछु तपाईँहरूले त्यही त्यही कुरालाई चाहिँ भन्दै जानु हुन अनुरोध गर्दछु। दाहिने हातलाई देब्रे छातीमाथि राखौँ। म भनेपछि तपाईँहरूले आफ्नो नाम भनिदिनु होला। म सुशासनका लागि हाम्रो नेपाल, हामी नेपाली अभियानको, तपाईँहरूको पद भन्नुहोला, केमा हुनुहुन्छ पदमा, सदस्यको जिम्मेवारी लिएर आएको यस महत्त्वपूर्ण क्षणमा महान नेपाली नागरिकहरूलाई सम्झाउँदै अभियानको लक्ष्यप्रति पूर्ण प्रतिबद्ध भई निम्न प्रतिज्ञा गर्दछु। म भ्रष्टाचार बेथितिको पूर्ण रूपमा अन्त्य गर्दै सुशासनयुक्त राष्ट्र निर्माणका लागि दृढतापूर्वक लाग्नेछु। म राष्ट्र, राष्ट्रियता र राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्न प्रतिबद्ध हुनेछु। म देशका सम्पूर्ण नेपाली नागरिक र अभियानको लक्ष्यप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक कसैमाथि पक्षपात नगरी पूर्वाग्रही भावना नलिई कसैको डर धम्की नमानी इमान्दारीपूर्वक काम गर्नेछु। म अभियानको विधान, नीति, कार्यक्रमको सदैव पालना र अनुसरण गर्नेछु। म निजी स्वार्थभन्दा माथि उठेर सादा, स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। म देशको सबै खाले भ्रष्टाचार, बेथिति, शोषण, उत्पीडन, विभेदको अन्त्य, न्याय, समानता र स्वतन्त्रताका लागि लडिरहनेछु। अब मैले हाम्रो नेपाल हामी नेपाली भन्छु, तपाईँहरूले जिन्दाबाद भन्नुहोला। राष्ट्रिय एकता कायम गरौँ भन्दा गरौँ गरौँ भन्नुहोला, भ्रष्टाचारको अन्त्य भन्दा गर्छौँ गर्छौँ भन्नुहोला, सम्पूर्ण नेपाली नागरिक एक हौँ भन्नुहोला। हाम्रो नेपाल हामी नेपाली जिन्दाबाद। राष्ट्रिय एकता कायम गरौँ, भ्रष्टाचारको अन्त्य गर्छौँ गर्छौँ, सम्पूर्ण नेपाली नागरिक एक हौँ। हस्त, धन्यवाद।
यसै क्रममा विशेष गरी अर्को पनि।